हात मिलाऊ।
हजुर, साइनो के पर्छ थाहा छैन मलाई त।
ए नहिल न केटा, यता पछाडिदेखि हिँड त।
मेरो छोरा उज्जवल कच्छाको शुभ विवाह गरेको उपलक्ष्यमा मेरो साथीभाइ बा मामा मामली सबै इष्टमित्र भेला भएको शुभकामना छ। छोराबुहारीको 100 जुनीको सुन्नु आशीर्वाद हिमालको जस्तो उच्च मडा बस्यो।
हाम्रो बेहुलाको दाजुलाई चाहिँ क्यामेराम्यान बनायो।
तपाईँले नि छर्नु नै।
अनि नामेलाई दिनु त्यो खोइ।
अब यो नामेलाई दिनु, यस्तो बोक्नु ल नानी।
साउता आयो भने यसले न चट्ट छिनाइदिन्छु भन्नु। अलिअलि यता माथिबाट खाना हुनु न अलिअलि नै।
जाँड नखाने मान्छे निकै गर्न।
अनि खाने नखाने अब रिसले पो त
के पो भन्छ।
ल अब यो अरूले देऊ, यो अरू
छैन अरे।
होइन,
दाहिने हातमा इङ्गो बिछाउँदैन।
दाहिने हातमा यहाँ बिछाएको
खोइ रहेन छ अनि छैन रहेछ त।
सर।
ए किन
ल अहिले चाहिँ हाम्रो सीमाले चाहिँ बुहारी भित्राउने कार्य भइरहेको छ।
फोटो खिचेको छ बत्ती बालेको।
यता होइन त, बत्ती पो मधुरो रहेछ त।
समाको पर घरमुनि त्यो कटेर मुनि
माथि लान्छ होइन
के गर्नुपर्छ?
अब के गर्नुपर्छ भने उच्च मान्छे ढोग्ने अनि
2081 साल वैशाख 6 र 7 गते शुभ साथीको शुभ लगनको उपलक्ष्यमा 5 बजे भएको हुँदाखेरि मैले जुन किसिमको मेरो बुहारी ईश्वरा मोरङ बाँसबारी सुन्दर हराइचा 5बाट मैले जुन 8-7 गते मेरो छोरा महाकाली गाउँपालिका वडा नम्बर 5 स्थित आमराङ मेरो आफ्नै निवासमा मेरो छोराको बुहारी भित्र्याउने क्रममा मेरो कुलकुटुम्ब इष्टमित्र मामा माउलीलाई आमन्त्रण गरी आज यस पावन घडीमा मेरो छोरा उज्जवल याम्फु राईको शुभ विवाहमा स्थित भइदिनु भएकोमा म आफूलाई स्वागतको साथ बडो हौसला उत्साहितको साथ यहाँ आइदिनु भएको पौकाष्ट यस्ता विकटिला अप्ठ्यारा ठाउँहरूमा आइदिनु भएको म आफू नै आभारी छु। यहाँलाई धन्यवाद दिन चाहन्छु।
अहिले यहाँ भाइकोमा हुन्छ, नानीकोमा हुन्छ है, बुझ्नुभयो?
एकछिन सकेवा मिङचवा चावा भयो होइन, अनि
युङखामा युङखाबा
युङखाबा।
बेहुलालाई मात्रै।
अनि
दुइटै जान्छ।
बेहुलीलाई खुवाउनु
होइन, यहाँ घुसार्नु पर्यो होला नि त, त्यतिकै हुन्छ, अल्झिन्छ होइन, उता ला अलि माथि आउनु अर्को टिका लाउनु पर्छ नि त।
शान्ति आमा भाउजू बाहिर बस्नु न भनेको।
दुईटा कुखुरा पक्रेर
साकेवा मिङचावा,
सकेवा मिङचावा चावा होइन, अनि
सकेवा चाहिँ पासा,
सकेवा मिङचावा चाहिँ चावा, सकेवा मिङचावा चावा, अनि
याङखुबा याङखुमा याङखुबा चाहिँ समेत, युङखाबा युङखाबा
युङखाबा युङखामा युङखाबा युङखामा चाहिँ समेत।
नामीपट्टिको रहेछ है।
युङखामै हो।
यसो साइडमा उभिनु हुन्छ हुन्छ, हुन त हो त्यति।
ए तपाईँ ल ल ल धन्यवाद। बालकुमार धम्मादुरलाई एकछिन पठाउ।
साह्रै हल्का सर।
घामे हो घामे बेहुली अनि यता होइन लोकन्डा, यो लाटा लोकन्डाले बेहुलालाई यहाँ खुवा,
यो उता लडेर खुवाएर
खुवा न हौ बेहुलालाई खुवा, बेहुलालाई खुवा,
यो चाहिँ उल्टो भयो नि।
अनि बेहुलीलाई दे.
यो सकेको छैन। होइन, बेहुलापट्टिको भयो। अब चाहिँ
अब यतापट्टि अब तिमीले खुवाउनु, त्यो पेट बिगार्छ त, यसरी मुख लाउनु मात्र
कुखुरा ठटाउनु चाहिँ कडा रहेछ हौ।
कडा होइन, बेहुलीले खुवाएर त पोखियो कि अलिकति अलिकति पोखिरहन्छ नि त, अब यो डराउनु हुँदैन। अब बेहुलालाई अलिअलि त दुख्छ त होइन, अघि भइसक्यो त। अब यो उता जान्छ, यता हो, बस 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 न बस, यताको पनि छ, यताको पनि छ, यताको त बेहुलीलाई ल ल हुन्छ भइहाल्यो। लु बस, होइन बिजाउँछ भने नखानु
असर गर्यो
यो बासी दुध।
खामाङमा यो
नेताजी नमस्ते, मेरो नाम मानबहादुर राई। म आज हाम्रो भतिजो मुकुन्द प्रसाद राईको छोरा कान्छा छोराको शुभ विवाहको लगनमा हामीले हाम्रो कल्चर अनुसार, हाम्रो संस्कृति संस्कार अनुसार हाम्रो च्याब्रुङबाट हाम्रो दुलाई रानीलाई अथवा बेहुलीलाई हामीले भित्राएका छौँ र उहाँको शुभ लगनमा वरवधुलाई आशीर्वाद दिनको लागि हामीले सम्पूर्ण हाम्रो भतिजो हाम्रो तर्फबाट एउटा सबै कुल कुटुम्ब इष्टमित्रलाई डाकेका थियौँ। त्यसमा उहाँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ र त्यस आइदिनु भयो र उहाँहरूलाई अब खानापिनामा कस्तो भयो के भयो, अब गल्ती भए क्षमा प्राप्ति गर्दै यहाँहरू आइदिनु भएकोमा हाम्रो यो शुभ लगनको तर्फबाट मुरी मुरी धन्यवाद, बधाई, स्वागत, अभिवादन टक्राउन चाहन्छु। एकछिन हामी दुईले पनि लगाइदिइहाल्नु त्यो कता गयो? बस्ने त छँदैछ, टेबल पोस्ट राख्नु पऱ्यो नि त, त्यो सादामा त कहाँ राख्नु गर्लफ्रेन्डहरू छैन, च्यादरहरू कान्छी त्यो पर टेबलमा यस्तो टेबल पोस्ट राखेको छ, त्यहाँ बेहुला बेहुली राख्नेमा एउटा च्यादर राख।
ए उषासँग हो,
छोरा बुहारीले लगाइदिन्छ, हामी पापा मामाले लगाइदिन्छौँ, त्यहाँबाट बाहिर
ए
हात धुने पानी
फुल त फुल पैसा पो छैन त यतै
पैसा छैन रहेछ क्या काकाको त?
होइन पर बाहिर यहाँ हामी
होइन, पर बाहिर लाउनु पर्छ।
एकछिन एकछिन पप्पा मामाले हालेको छैन।
जेसताको आधारमा जाँदैन।
तिमी मामा हो त? मामा हो तर छौ
हो, एकजनाले बाहिर पुऱ्यायो भने सकियो त।
यो मामा आइज, अनि अरू सबैले बाहिर हो।
अनि खोल्न पनि हुन्छ।
दस एघार
भुलि त वाक्कै पो लाग्यो है मलाई।
कस्तो
पापा मामा काकाले लगाएपछि बाहिर निकालौँ न।
लगाइदिइहाल्नु,
भित्र
मामाले पनि लगाइदिइहाल्नु, मामालाई बोलाउँछ।
सक्दैन त बाजे, हिजो गुहार गर्नु गएकोमा
100 वर्षको आयुध रहनु, हिमाल चोली जस्तो उज्यालो भएर बस्नु, इष्टमित्रले हात गर्नु, परेवाको जस्तो जोडी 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 ढुकुर जस्तो जिन्दगीभर साथ साथ रहनु, दिई खाने हुनु, इष्टमित्रले सबैले हात गर्नु,
तानेर उतै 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 तानेर पर्दैन टिका बाहिर पनि हुन्छ।
ढाकेको टाकेको सबै पुग्नु, जोडी शत्रु पनि हट्नु, हिमाल चोली जस्तो राम्रो छ उज्यालो भएर। हाम्रो नातिनी बुहारीको सधैँ चन्द्रमा जस्तो शिर उज्यालो भएर बस्नु, हिमाल चोली जस्तो उज्जवल भएर बस्नु, अनि परेवाको पृथ्वी जस्तो के ऊ जस्तो जोडी भएर बस्नु 100 100 वर्षसम्म। पहिला चाहिँ हामीलाई नाति चाहिँ दिनु, नाति दिनु पर्यो है। यस्तो ल अब हो त, अनि दिनु पर्यो नि त।
फेरि त्यस्तो पो
अनि ल भाग्यमानी सदा सदा सर्वदा भाग्यमानी हुनु, 100 100 वर्षको आइदिएर रहनु, भाग्यमानी हुनु।
छिट्टै बिहा खुवाउनु तिमीलाई चाहिँ।
ए काका त्यो पनि सदा सर्वदा आयुध र लामो रहनु, हिमाल चोली जस्तो उज्यालो भएर
खालि भएको तिन उहाँले पनि त 10,000।
खोइ मामाले त, खोइ मामाले त, काकाले अरूले बाहिर लगाइदिँदा पनि हुन्छ। यहाँ पनि
आज 2081 साल वैशाख 10 गते मेरो भतिजा उज्जवल राईको शुभ विवाहको लागि उहाँको उत्तरोत्तर प्रगतिको लागि म कान्छा काका रविन्द्र राईद्वारा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
अब सुन्नुभयो
मामा च्याम
हुन्छ हौ।
कान्छाले आशीर्वाद दिएको सुनेर म
हजुर नमस्कार, म बेहुलाको फुपू हो। आज मेरो माइला दाजुको कान्छा छोराको शुभ विवाह कार्य चलिरहेछ। मेरो भदा र बुहारीको आज शुभ विवाहमा उहाँहरूलाई अग्रिम शुभकामनाको साथै उनीहरूको भविष्य फलोस् फुलोस् यही कामना छ। शुभकामना।
ओके, गडबड भइरहन्छ, हजुरलाई पनि थाहै छ है।
यता
छिटो गर नि त, ढिलो भयो।
आशिक त टिका लाने आशिकै आशिक।
मामा कान्छाले धेरै धेरै आशीर्वाद दिनु।
नमस्कार, म चाहिँ पूर्ण कुमार राई मेरो नाम, मेरो घर गैरीपाङमा। म चाहिँ आजको विवाहको उज्जवल राईको मामा भान्जा र बुहारीलाई बिहेको उमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूको दाम्पत्य जीवन सुखमय होस्, के अरे दीर्घायुको कामना गर्दछु, फलोस् फुलोस् भन्न चाहन्छु।
म चाहिँ तपाईँको मामाली दाइ, सञ्जीव सर मेरो भाइ हो, तिमी स्योर भाइ हो होइन, चिन्जान गर्नु जरुरी छ। तपाईँको शुभ विवाहको शुभकामना छ, बेस्ट अफ लक।
धन्यवाद।
तपाईँ बुहारी नानी, म मामाली दाइ।
कान्छा भाइ, मेरो एउटा भाइको जो अस्ट्रेलियामा चाहिँ कर्म गर्दै आइरहेछ भाइ बुहारी को चाहिँ यसो आज 10 गते वैशाख 10 गते चाहिँ यसो शुभ लगन सहित हामीले प्रीतिभोज गरेका छौँ। यसमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू जस्तो अतिथिहरू सबैलाई हामी सबैलाई चाहिँ धन्यवाद कृतज्ञ छौँ, हामी आभारी छौँ। र भाइ बुहारीलाई चाहिँ आजको दिनदेखि चाहिँ एकदम उज्जवल भविष्यको चाहिँ शुभकामना सहित हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
यो चाहिँ हामीले हाम्रो संस्कृति अनुसार साङ्चे होइन, यो अब हाम्रो संस्कृति अनुसार यसलाई के भन्छ, सिलाङ सकमा भन्छ नि त। यो हाम्रो राइट रे, यो हाम्रो चाहिँ बाँसको कुनै काठद्वारा निर्मित होइन, यो बाँसको, यो पात पनि हाम्रो माल्टाको, यो हाम्रो संस्कृति अनुसार होइन, हाम्रो कुनै व्यापारी सेपारी कुनै पात चलेन।
माल्टाको
यो हाम्रो पिपा होइन, यो पिपा काट्नुमा नि आफ्नै संस्कार छ क्या। अनि यी
चढे।
मेरो आज आदरणीय बुबु मुकुन्द प्रसाद याम्फु राईको कान्छा छोराको प्रीतिभोज चलिरहेका छन्। किनभने लगन अगाडि नै थियो, 6-7 हामीले इटरीदेखि नै आएर लगन सकिसकेको। आज हामी अलि टाढो भएको कारणले यहाँ प्रीतिभोज आज वैशाख 10 गते धुमधामको साथमा सबैजना हाम्रो जति पनि अतिथिहरू हाम्रो भाइ बुहारी भतिजो भतिजिनी बुहारीलाई आशीर्वाद दिनका लागि आइराख्नु भएको छ। धेरैजना, लगभग हामी यहाँ 500देखि 600 जना जति छौँ। र आज हामी भतिजोको जुन उज्जवल राई उसको आज जुन प्रीतिभोज शुभ विवाहको प्रीतिभोज चलिराखेको अवसरमा सबैजना वरबन्धुले पनि आशीर्वाद दिएका छन् र हाम्रो भतिजो र भतिजिनी बुहारीलाई सबैले आशीर्वाद दिउन्, उज्जवल भविष्य रहोस् भन्ने कामना छ। शुभकामना।
मुकुन्द काकाको छोरा कान्छा उज्जवल बुहारी र भाइको दम्पति जीवन चन्द्रमा दाहिनो भन्दै सुखमा बितोस्।
मेरो उज्जवल काकालाई विवाहको शुभकामना।
के त मेरो सूर्यबहादुर भेना अनि सर welcome. त्यो चप्पिया भेट्न खोज्यो है क्या मेरो तोङमा तानु न, तोङमा तर तानु न। यता हाम्रो टिप्नु न तोङमा। के हो मामाको त चार पाँचवटा छ त।
कतिखेर आएको? ए सबै केटाहरू त उपर गेममा रहेछ है।